कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं दैनिक राशिफल लिएर आज हामी तपाईहरुका सामु मिति 2082 साल जेठ महिनाको 25 गते आइतबारको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौं। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुले हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र तपाईहरुलाई हाम्रो भिडियोहरू कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला र मनका आफ्ना जिज्ञासा र मनोकांक्षाहरू पनि मेटाइदिन नबिर्सिनुहोला। र तपाईहरुले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला र तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ भन्दै अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2082 साल जेठ महिनाको 25 गते आइतबार, तदनुसार इस्वी सम्वत जुन 8 तारिक 2025। आज प्रदोष व्रत पनि परेको छ भने ज्येष्ठ शुक्ल द्वादशी तिथि 7 बजेर 4 मिनट जाँदासम्म रहनेछ, त्यसपछि त्रयोदशी सुरु हुनेछ। नेपाल सम्वत अनुसार 1145 तसलात्व द्वितीया। सूर्योदय 5 बजेर 7 मिनट जाँदा हुनेछ भने सूर्यास्त साँझको 6 बजेर 58 मिनट जाँदा हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजका लागि दिनमान रहनेछ 11 घडी 50 पला। नेपाल सम्वत अनुसार 1145 तसलात्व द्वितीया। नक्षत्र स्वाति नक्षत्र रहनेछ 1 बजेसम्म। करण बालवकरण 12 बजेर 50 मिनट जाँदासम्म रहनेछ। योग परिधि योग भोलि 7 बजेर 55 मिनट जाँदासम्म रहनेछ। चन्द्र उदय 4 बजेर 29 मिनट जाँदासम्म हुनेछ भने चन्द्रास्त 2 बजेर 39 मिनट जाँदा हुनेछ। चन्द्रमा तुला राशिमा व्यक्त रहनेछन् भोलि 9 बजेसम्म बिहानको। आजका लागि साहित्यको कुरा गर्नुपर्दा विवाह मुहूर्त र अग्नि मुहूर्त, रुद्री मुहूर्त आजका लागि जुरेको छ। अब लागौं लाभ, अमृत र सोहेलाहरूतर्फ। 5 बजेर 7 मिनटदेखि 6 बजेर 51 मिनटसम्म उद्योग बेला रहनेछ। 6 बजेर 51 मिनटदेखि 8 बजेर 35 मिनटसम्म चर बेला रहनेछ। 8 बजेर 35 मिनटदेखि 10 बजेर 19 मिनटसम्म लाभ बेला रहनेछ। 10 बजेर 19 मिनटदेखि 12 बजेर 2 मिनटसम्म अमृत बेला रहनेछ। 12 बजेर 2 मिनटदेखि 1 बजेर 46 मिनटसम्म काल बेला रहनेछ। 1 बजेर 46 मिनटदेखि 3 बजेर 30 मिनटसम्म सोवेला रहनेछ। 3 बजेर 30 मिनटदेखि 5 बजेर 14 मिनटसम्म रोग बेला रहनेछ। 5 बजेर 14 मिनटदेखि 6 बजेर 58 मिनटसम्म उद्योग बेला रहनेछ। अब लागौं रात्रि बेलाहरूतर्फ। 6 बजेर 58 मिनटदेखि 8 बजेर 14 मिनटसम्म चर बेला रहनेछ। 8 बजेर 14 मिनटदेखि 9 बजेर 30 मिनटसम्म लाभ बेला रहनेछ। 9 बजेर 30 मिनटदेखि 10 बजेर 46 मिनटसम्म अमृत बेला रहनेछ। 10 बजेर 46 मिनटदेखि 12 बजेर 2 मिनटसम्म काल बेला रहनेछ। 12 बजेर 2 मिनटदेखि 1 बजेर 19 मिनटसम्म सोवेला रहनेछ। 1 बजेर 19 मिनटदेखि 2 बजेर 35 मिनटसम्म रोग बेला रहनेछ। 2 बजेर 35 मिनटदेखि 3 बजेर 51 मिनटसम्म उद्योग बेला रहनेछ। 3 बजेर 51 मिनटदेखि 5 बजेर 7 मिनटसम्म चर बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र सोहेला अत्यन्तै राम्रा र महत्त्वपूर्ण बेलाहरूको रूपमा लिने गरिएको छ। तपाईहरुले आफ्ना नित्य तथा नैमित्त कार्यहरू लाभ, अमृत र सोहेलालाई मध्यनजरमा राखेर गर्नुभयो भने पक्कै पनि तपाईहरुको दिन सफल, राम्रो र शुभ हुनेछ भन्दै अब लागौं राहुकाल, यमघण्टकाल, गुलिक काल र अभिजित मुहूर्ततर्फ। आजका लागि राहुकाल रहनेछ 12 बजेर 4 मिनटदेखि 1 बजेर 48 मिनटसम्म। राहुकाल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। यमघण्टक 12 बजेर 4 मिनटदेखि 1 बजेर 48 मिनट जाँदासम्म रहनेछ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महा अशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला।
अब लागौँ गुलिक कालतर्फ। गुलिक काल भनेको 3:31 देखि 5:15 जाँदासम्म रहनेछ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ र यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौँ अभिजित मुहूर्ततर्फ। 11:36 देखि 12:31 सम्म अभिजित मुहूर्त रहनेछ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौँ आइतबारतर्फ। शुभ कार्यहरूबाट सुरु गरौँ। औषधि र काष्ठ सम्बन्धी कार्यहरू सुरु गर्न उपयुक्त मानिन्छ। अध्ययन सुरु गर्न, फलामका सामानहरू खरिद गर्नका लागि उपयुक्त मानिन्छ। सरकारी कामकाजहरूका लागि उपयुक्त मानिन्छ। अशुभ कार्यहरूतर्फ लागौँ। पश्चिम दिशातर्फ लामो दीर्घ यात्रा गर्नका लागि उपयुक्त मानिँदैन। विवाह समारोहको आयोजना गर्नका लागि उपयुक्त मानिँदैन। वैवाहिक समारोह या विवाहका लागि आइतबारको दिन उत्तम मानिँदैन। अब लागौँ शुक्ल पक्ष द्वादशी तिथितर्फ। यो भद्रा तिथिमा पर्दछ। धान, अनाज, अन्न, गाई, भैँसी, वाहन खरिद गर्नका लागि उपयुक्त मानिन्छ। यो तिथिमा खरिद गरिएका वस्तुहरू संख्यामा वृद्धि हुँदै जाने विश्वास गरिन्छ। स्वास्थ्य सम्बन्धी कुनै पनि कार्यहरू गर्नलाई उपयुक्त, जस्तै जिम या व्यायाम केन्द्रमा भर्ना, औषधि सेवन आदि। शिक्षा प्रतियोगितामा भाग लिएमा सफलता प्राप्ति हुनेछ भन्ने विश्वास गरिन्छ तथा उग्र प्रकृतिका कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। व्यवसायको सुरुवात गरेमा पनि शुभ नै मानिन्छ। अब लागौँ बालवकरणतर्फ। बालवकरण शुभचर करण हो। यो करणलाई श्री ब्रह्माद्वारा शासन गर्दछ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। पठन पाठन, शिक्षा आर्जन तथा शिक्षण कार्यहरूका लागि उपयुक्त मानिन्छ। दान दक्षिणा तथा धार्मिक कार्यहरूका लागि पनि उत्तम मानिन्छ। यज्ञ गर्न, ब्राह्मणहरूका लागि मांगलिक कार्यहरू गर्न शुभ मानिन्छ। यो करणको ग्रहस्वामी चन्द्र हो। अब लागौँ परिधि योगतर्फ। देवता विश्वकर्मा, ग्रहदेव शनि। यो योगमा आफ्नो शत्रुको विरुद्ध या गरिएका कार्यहरू सफल हुनेछ। प्रतिशोध लिन तथा प्रतिस्पर्धात्मक सफलता मिल्नेछ। साथै शत्रुमाथि विजय हासिल हुनेछ। अब लागौँ स्वाति नक्षत्रतर्फ। शुभ कार्यहरूबाट सुरु गरौँ। व्यापार व्यवसायमा का लागि उत्तम मानिन्छ। अन्तर्राष्ट्रिय आयात निर्यात जस्ता व्यापारका लागि पनि उपयुक्त मानिन्छ। यो नक्षत्र उदयको दिन कुनै पनि शिक्षा तथा विद्यार्जनको सम्बन्धी कार्यहरू सुरुवात गर्न उत्तम मानिन्छ। सामाजिक कार्यहरू तथा समारोहका लागि पनि उत्तम मानिन्छ। जनता सार्वजनिक कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। आर्थिक कारोबारका लागि पनि यो दिन शुभ नै मानिन्छ। यस्ता कार्यहरू जहाँ शान्त अचलता आवश्यकता पर्दछ, यस्ता सम्पूर्ण कार्यहरूका लागि पनि यो दिन उपयुक्त मानिन्छ। किनबेचका लागि पनि उत्तम मानिन्छ। विज्ञान तथा कला सम्बन्धी कार्यहरूका लागि पनि यो नक्षत्रको बेला उत्तम मानिन्छ। यो नक्षत्र उदयको अवधिमा स्वतन्त्र भएर आत्मचिन्तन गर्नका लागि पनि उत्तम मानिन्छ। अशुभ कार्यहरू यात्रा गर्न शुभ मानिँदैन। युद्ध, झगडा, हिंसा तथा निर्दयपूर्ण कार्यहरूका लागि यो नक्षत्र उदयको बेलामा शुभ मानिँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने अब हामी प्रवेश गर्दैछौँ राशिफल खण्डतर्फ। सुरुमा पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। सुरु गरौँ मेष राशिबाट। मेष राशि व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले साथ देला। अब लागौँ वृष राशितर्फ। वृष राशि व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूका लागि पढाइमा तथा प्रेममा सफलता, मन प्रसन्न रहला। रचनात्मक तथा कलाकारितामा मन जाला। सन्तानबाट सन्तुष्टि प्राप्त होला। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूका लागि तपाईको मन शान्त तथा निराश रहन सक्छ।
पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौं सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दीर्घ सुखद यात्रा पनि हुन सक्छ। अब लागौं कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूका लागि तपाईको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईको बोली तथा वाणीको प्रभावमा वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त होला। साथै धनलाभ पनि रहला। आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त होला। अब लागौं तुला राशितर्फ। तुला राशि व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र आभूषण दाम्पत्य सुखादि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि व्यक्तिहरूका लागि तपाईका लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। अब लागौं धनु राशितर्फ। धनु राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला। धन लाभ होला। उत्तम भोजन प्राप्त हुन सक्छ। सन्तानबाट पनि सन्तुष्टि प्राप्त होला। स्त्रीबाट पनि सहयोग र साथ मिल्न सक्छ। अब लागौं मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि कार्यसिद्धि होला। मान सम्मानमा वृद्धि होला। स्वास्थ्यले साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। उच्च अधिकारीबाट पनि साथ र सहयोग मिल्ला। तपाईको कार्यको तारिफ हुनेछ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूका लागि चन्द्रमा प्रकाशवान भएर तपाईको नवम भावको गोचरमा छ। तपाईको लामो दीर्घ यात्रा सफल रहनेछ। भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका हरेक यात्राहरू पूर्ण सफल रहनेछन्। तपाईको कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु र दान दक्षिणाका लागि पनि उत्तम समय रहनेछ। अब लागौं मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि तपाईको ख्याल राख्नुहोला। तपाईको स्वास्थ्यको ख्याल राख्नुहोला। मन शान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरुको दिन सफल, राम्रो र शुभ हुनेछ। सोचे अनुरूपको हुनेछ। तपाईहरुले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला। ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। सम्पर्क गरेर भन्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्नेछौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।